रङ्गीत मजुवा कमिटी भवनमा स्थानीय क्षेत्रका कृषकहरूलाई लिएर सुखराम राईको सभापतित्वमा एक सभा आयोजना गरियो। रङ्गीत मजुवा कमिटी भवनमा स्थानीय क्षेत्रका कृषकहरूलाई लिएर सुखराम राईको सभापतित्वमा एक सभा आयोजना गरियो। सभामा राङभाङ, मिरिक एफओपी पदाधिकारीहरू तथा मिना राई, बीएस राई, केबी राई, सुरेश राई, दाउङ्गे लेप्चा, सिटी लेप्चा, पावल सुब्बा, मनमाया सुब्बा लगायत रङ्गीत मजुवा बस्तीका कृषकहरूको विशेष उपस्थितिमा रहेको थियो। आजको कार्यक्रममा एसबी लिम्बूले ठुले खोर्सानी खेतीबारे आफ्नो मन्तव्य राखे भने कृषकहरूलाई 700 वटा ठुले खोर्सानीको बिरुवा पनि वितरण गरियो।
विशेष आज हामी DJ Himali Agro Farmers Producers Company लिमिटेडलाई प्रतिनिधित्व गर्दै रङ्गीत मजुवा एफपिओमा आइपुगेका छौँ। र यो पहिले यो DJ Himali Agro Farmer Producer Company Limited चाहिँ एफपिओ, फार्मर्स प्रड्युसर अर्गनाइजेसन थियो, जसलाई चाहिँ पछिबाट कम्पनी एक्ट 1956मा अपग्रेडेड गरेर अहिले डीजे हिमाली Agro Farmers Producer Company Limited भएको छ। र अहिले हामी रङ्गीत मजुवामा हाम्रा जति पनि हाम्रा एफपिओका मेम्बरहरू छन्, उहाँहरूलाई यो हामीले अवेरनेसको हिसाबले, अवेरनेसको निम्ति अनि हामी जति पनि किनारीकृत कृषकहरू छौँ, किनारीकृत कृषकहरूको हितमा हामीले के के गर्न सक्छौँ अनि सरकारको यसमाथि कस्तो खालको पहल छ र यो पहललाई हामीले कसरी कार्यरूपमा परिणत गर्न सक्छौँ, यस कुरोलाई हामी यहाँहरूलाई यो कुरा बुझाउन अनि केही हाम्रो जति पनि हाम्रो क्षेत्रमा जति सब्जी खेतीहरू गर्छौँ अनि त्यसलाई हामीले कस्तो प्रकारले हामीले वैज्ञानिक तरिकाबाट गर्न सक्छौँ भन्ने कुरालाई हामीले यहाँनिर बताउन पनि हामी यहाँ उपस्थित भएका छौँ। र विशेष अहिलेको स्थितिमा हामीलाई कुनै पनि क्षेत्रबाट, सरकारी क्षेत्रबाट नभनौँ, र कतिवटा संयन्त्रहरू, सरकारी संयन्त्र हुँदाहुँदै पनि हाम्रो एउटा विभागीय उदासीनताको कारणले गर्दाखेरि हामी कृषि क्षेत्रमा लागेका हामी जति कृषकहरू छौँ, हामी ओझेलमा पर्न गएका छौँ। हाम्रो एउटा उपयुक्त र हाम्रो एउटा समयोचित र हाम्रो अपेक्षित हाम्रो विकास हुन सकेको छैन। यसको निम्ति हामी सबैभन्दा पहिले हामी यो डिजे हिमाली Agro Farmer Producer Company लिमिटेडको एउटा छत्रछायामा हामी सङ्गठित भएर हाम्रो जति आवाज छ, अहिलेसम्मको हाम्रो एउटा आवाज चाहिँ यो बोली मात्र भएको थियो र अबको यो बोलीलाई हामी सङ्गठित भएर आवाज बनाएर हामी कृषि क्षेत्रमा लागिपरेका जति पनि हामी किनारीकृत कृषकहरू छौँ, हाम्रो किनारीकृत कृषकहरूको हितमा हामी विकासका धेरै कामहरू, विकासका धेरै योजनाहरू हामी कार्यान्वयन गर्ने हिसाबले अनि यसै विषयमा हामी सरकारहरूसँग सोझै सम्पर्कमा आएर विभिन्न हाम्रा कृषि उत्पादनका कुराहरूलाई, कृषि उत्पादित चिजहरूलाई, हामी वस्तुहरूलाई हामीले बजारीकरण गर्नको निम्ति अनि कृषकहरूलाई उपयुक्त जति पनि टेक्निकल असिस्टेन्स छ सरकार मार्फत हामीले उपलब्ध गराउने हिसाबले हामी केही यस्ता सन्देशमूलक कुराहरू लिएर आज हामी यहाँ रङ्गीत मजुवामा उभिएका छौँ। र विशेष यहाँहरूबाट हामीले आज राम्रो खालको एउटा उपस्थिति र एउटा राम्रो एउटा उहाँहरूबाट जुन एउटा हामीसँग जुन सम्मिलित भएर जुन अहिलेसम्म उहाँहरूले हामीसँग काम गर्दै हुनुहुन्छ, काँधमा काँध मिलाएर, हामी आशा गर्छौँ अवश्य पनि हामीले यो हाम्रो जुन अभियान छ, हाम्रो जुन यो मिसन छ, हाम्रो जुन यो उद्देश्य छ, अवश्य पनि हामी एक दिन यसलाई पुरा गर्न सक्नेछौँ। अनि आज यसै क्रममा हामीले आज यहाँनिर यहाँ एफपिओमा हामीले आज हाम्रो जुन एउटा खोर्सानी खेती, डल्ले खोर्सानी खेतीको विषयमा हामीले यसको जुन तकनिकी ज्ञान छ, यसलाई रोप्नुदेखि लिएर यसको स्याहार सम्भार कसरी गर्ने, यसको जुन एउटा पेस्ट छ, यसको जुन कीट पतङ्गहरू लाग्छ, किरा फटेङ्ग्रा लाग्छ, अनि यसको हामीले रोकथाम कसरी गर्ने, नियन्त्रण कसरी गर्ने, अनि यसलाई हामीले कस्तो प्रकारले स्याहार सम्भार गरेर यसबाट हामी उपयुक्त लाभ उठाउन सक्छौँ, अनि यसलाई रोप्नुदेखि लिएर यसको बजारीकरण कसरी गर्न सक्छौँ, त्यसको निम्ति हामीले कस्तो कस्तो खालको उपयुक्त हामीले कामहरू गर्नुपर्छ। यो खोर्सानी खेतीलाई हामीले यसलाई हामीले व्यापक रूपमा गर्नको निम्ति हामीले कस्तो कस्तो खालको हामीले पहलहरू गर्नुपर्छ र यसबाट हामीले जुन एउटा हाम्रो एउटा ग्रामीण अर्थनीति छ, जुन अब ग्रामीण अर्थनीतिको जुन एउटा टेक छ, यसलाई हामी कसरी अझै बलियो बनाउन सक्छौँ भन्ने कुरामा हामी आज हामीले यस विषयमा धेरै चर्चा पनि गऱ्यौँ र आज चर्चामा हामीले अन्यत्र जस्तै कृषि उत्पादका धेरै अरू नगद फसलहरू हुन्छन्, सब्जी खेतीहरू भए, यिनीहरू सबैमा हामीले कस्तो प्रकारले हामीले सब्जी खेतीहरूलाई अनि यसको बजारीकरण कसरी गर्नुपर्ने अनि यसबाट हामीले अपेक्षित लाभ कसरी उठाउन सक्छौँ भन्ने कुरामा हामीले धेरै चर्चा गऱ्यौँ।
हुन्छ।
र आज हामीले यहाँ हाम्रो जति पनि एफपिओका जति सदस्य छन् उहाँको निम्ति हामीले एउटा खोर्सानीका जुन सेप्लिङ एउटा प्लान्टहरू लिएर आएको थियौँ, बिजन लिएर आएको थियौँ, त्यो हामीले 700 जति हामीले बिजनहरू हामीले आज वितरण गऱ्यौँ। अनि हामी आशा गर्छौँ हामीले जुन यो एउटा अभियान सुरु गरेका छौँ, हामीले यो अभियानबाट हामीले यो ग्रामीण अर्थनीति छ, जुन ग्रामीण यो एउटा अर्थनीतिलाई अझै हामी अलिकति उँभो उठाएर हामी हाम्रा जति पनि हामी कृषकहरूको जुन आर्थिक अवस्था छ यसलाई हामी केही हदसम्म हामी सुधार गर्न सक्छौँ भन्ने कुरामा हामी आशावादी।